प्रचण्डलाई बस्ती बस्तीमा खेद्छ त्यो कुराहरू गऱ्यो भने बस्ती विषय लखाट्छ, त्यो अवस्था आउँछ। अहिले माओवादी भन्ने नामै नेपाली जनताले सुन्नु चाहँदैन।
अहिले हेरिरहनु भएको होला सोसियल मिडिया एकदमै।
हजुर,
अब फेरि पुराना तीन टाउकोहरू एक आपसमा मिलेर जाने सङ्केत देखिएको छ। सायद त्यसैले होला शेरबहादुर देउवा पनि अब नेपाल आउँदैछन् भन्ने हल्ला व्यापकै छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड पनि मिल्ने सङ्केत देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, मिल्नु भनेको तपाईँको यो प्रदेश छ नि, यो प्रदेशमा भागबन्ड हो। त्यो भागबन्ड भने कसलाई कतिवटा मन्त्री लिने, कसले कति कमाउने, कसले कति के गर्ने। त्यहाँ एमाले, माओवादी लगायत चाहिँ काङ्ग्रेसमा के छ भने मुख्यमन्त्री उनीहरूकै हो, काङ्ग्रेस एमाले माओवादीकै हो। त्यो मुख्यमन्त्रीमा कसलाई कति लिने भन्ने कुरा मात्रै हो, बाँडचुट गरेर खाने हो। नौलो के बिहानी के आउँछ र? कालो कुकुर र सेतो कुकुर के फरक पर्छ र? एउटै हो, कुकुरै हो। बाँडचुट गर्ने, खाने, कार्यकर्ता भर्ती गर्ने, अरू के हुन्छ?
होइन, यिनीहरू यो मिल्न लागेका छन् नि अहिले तिनवटा टाउकोहरू।
त्यो मिलेर के पनि हुँदैन।
पहिला बाजाबाज गरे होइन, छुटिए, भनाभन गरे, तछाड मछाड गरे, त्यो चाहिँदैन यो चाहिँदैन, नाटकै हो, नौटङ्की नै हो भने। तर अहिले के स्वार्थको लागि मिल्न खोजिरहेछन् यिनीहरू भन्ने कुरा, यिनीहरूलाई के फाइदा? केपी शर्मा ओलीलाई के फाइदा, प्रचण्डलाई के फाइदा, शेरबहादुर देउवालाई के फाइदा त?
यो फाइदा भन्दा पनि स्थानीय चुनाव आउँदैछ नजिकै, धेरै महिना छैन, 6 महिना 10 महिना जति बाँकी छ। स्थानीय चुनावमा त्यो प्रदेशको बजेट खनाएर आफ्नो स्थानीय सरकार कब्जा गर्न खोजेको, अरू केही होइन।
भनेपछि त्यो बजेट खानको लागि चाहिँ रचिएको प्रपञ्च हो यो।
त्यति नै हो। हिजो पनि बाँडचुट खाएको हो, आज पनि खान्छ, भोलि पनि खान्छ, त्यस्तै हो।
हिजो प्रचण्डले एउटा कार्यक्रममा बोल्नुभएको कुरा, 4-5 लाख मान्छे प्रत्येक जिल्लामा 1-1 लाख मान्छे एकै दिन उतार्यौँ, वाम गठबन्धन गऱ्यौँ भने सत्ता पल्टाइदिन्छौँ भनेर भन्नुभयो। 2-3 पटक प्रधानमन्त्री बनिसकेको मान्छेले फेरि देशलाई हिंसातिरै अघि बढाउने सङ्केत देखाए, यसलाई कसरी हेर्नुहुन्छ?
प्रचण्डजीले बोल्नुभयो भन्ने कुराहरूमा उहाँले त्यो बोलेको एउटा आतङ्ककारी शैली, जनतालाई भ्रम फार्ने। हिजोको जनताहरू त्यस्तो छैन। अहिलेको जनता के छ भने कसैले सडकमा आइज भने आउने, जा भने जाने, त्यो अवस्था छैन। हिजो मासु भात खुवाएको जस्तो त्यो दृष्टिकोण छैन। कसैले भनेको अहिले जनताहरू बाठो छन्, सचेत छन्, कसैको गोठालो होइन, कसैको नोकर होइन, कुनै सामन्त जाली फटा दलालले हिजो 17,000 मारे जस्तो अहिले पनि त्यसो भन्नु भनेको भ्रम हो उसको। हिजोको खेती उसले हिजो दलितहरूलाई, जनजातिहरूलाई सडकमा उतारेर 17,000 मान्छेलाई मार्ने जस्तो त्यो षड्यन्त्र उसको प्रभावी हुँदैन, ऊ असफल हुन्छ, ऊ आफै समाप्त हुन्छ। ऊ काठमाडौँ छोडेर मात्रै हरेक जिल्ला जिल्लामा चुनाव लडेर ऊ कहिले गोर्खा, कहिले भरतपुर, रुकुम समाप्त, राजनीति समाप्त।
अहिले रुकुम पुग्नु भएको छ।
उसले हात धोएर हिँड्नुपर्छ र घरमा चुप लाएर घरमा हात बाँधेर बस्नुपर्छ।
प्रचण्डले भन्नुभयो काठमाडौँमा 4-5 लाख मान्छे ल्याउने, प्रत्येक जिल्लामा 1-1 लाख मान्छे राख्ने, अनि उनीहरूलाई हटाउने, उनीहरूलाई हटाउन सकिन्छ, एकै दिनको कुरा हो, आँटौँ भन्नुभएको छ उहाँले।
त्यो हावादारी कुरा, त्यस्तो हावादारी कुरा हिजो बन्दुक बोकेको जस्तो सम्भव त्यो छैन कि मान्छेलाई दलितहरूलाई युज गरेर, सारा दलित जनजातिहरूलाई युज गरेर जनताहरू त्यस्तो भ्रममा हिजो रोल्पामा रुकुममा जस्तै एउटा मान्छे मारेर त्यो शासन लिन्छु भने नसोचे हुन्छ क्या, त्यो असम्भव कुरा हो। त्यो नेपाली जनताहरू त्यस्तो भेडा छैन, हिजोको अवस्थामा छैन। अहिले प्रचण्डलाई बस्ती बस्तीमा खेद्छ त्यो कुराहरू गऱ्यो भने बस्ती विषय लखाट्छ, त्यो अवस्था आउँछ। अहिले माओवादी भन्ने नामै नेपाली जनताले सुन्नु चाहँदैन। किनभने तपाईँले ऊ इमान्दार हो भने गोर्खाबाट किन चुनाव लड्नु पर्यो? पहिला काठमाडौँको 10 नम्बर क्षेत्रबाट लुडेको चुनाव उठेको मान्छे अनि बाहिर तराई गयो, फेरि चितवन गयो, चितवनबाट तपाईँको गोर्खा गयो, गोर्खाबाट अहिले फेरि रुकुम गयो। अब उहाँको हैसियत के छ भने उहाँ जस्तो नैतिकता नभएको मान्छे, उहाँ हावादारी कुरा, फेरि आफै प्रधानमन्त्री हुने, तपाईँको हावादारी कुरा गर्ने, धर्मको नाममा लोभलाभ, तपाईँको हरेक इन्द्र जात्राको कुरा गर्दा आर्मीलाई सेनालाई चलायो, त्यसपछि आएर हरेक कुरा चलाउँदा ऊ आफै सरकारबाट पत्तासाफ भयो, तपाईँले देखिहालेछ नि। अब उसको कुरा गरेर हुन्छ त्यस्ता मान्छेको कुरा अर्थहीन कुरा हो यो।
किन प्रचण्ड फेरि नेपाली जनतालाई एक आपसमा जुदाउन खोजिरहेछन्? 17,000 मान्छे मारेर पनि प्रचण्डलाई किन पुगेन? के सङ्केत दिँदैछन् प्रचण्ड यस्तो?
सत्तामा जाने हिजो मोजमस्ती गरेको थियो, हिजो राजा पाँच सरकार जस्तै भएको थियो, ऊ पनि ज्ञानेन्द्र जस्तै एउटा तानाशाह हो। त्यो पनि मान्छे तानाशाह त होइन नभनौँ, उसले पनि सारा सेनाहरूको पैसा खाएछ। तपाईँको सेना बिचरा गरिबहरूलाई सेनाहरूलाई युज गरेर रामबहादुर भयो, ऊ भयो, बाबुराम भट्टराई लगायत चाहिँ माओवादीहरूका सेनाहरूले
अनि तपाईँ प्रचण्डको गाली गरिरहनु भएको छ, प्रचण्डको विरोध गरिरहनु भएको छ, तर प्रचण्डले यो देशमा केही योगदान गरेनन्
उसले एउटा माओवादीहरूलाई जनचेतना गराइदियो, शहीदको कुरामा गरेर सारा कुराहरू आन्दोलनको कुरामा चाहिँ उसले गर्यो, लोकतन्त्र आयो गणतन्त्र आयो भने नाम चाहिँ उसको कुरा आयो, तर व्यवहारिकतामा उसले काहीँ पनि लागू गर्न सकेको छैन।
किन त? अनि प्रचण्ड अहिले जनता भड्काउने होइन, जनता जनता नेपाली नेपालीलाई जुदाउन लागिरहेछन् फेरि।
सत्तामा जाने नि अरू कसरी हुन्छ? सत्तामा जाने पत्ता साफ भइसक्यो, नेपाली जनताले बस्ती पैसा लगाडिसक्यो, त्यो अवस्था छैन नि। धेरै जनता शिक्षित भइसक्यो, अहिलेको युथहरू यो देशमा आइसकेको छ, युथले यो देशमा नयाँ परिवर्तन चाहन्छ, हिजोको परम्परा सोच विचारलाई मान्दैन अहिलेको युथहरूले।
यो पुराना दलहरू काङ्ग्रेस, एमाले, नेकपा किन देखि सहँदैनन् राजसपालाई, प्रधानमन्त्री बालेनलाई, सुदनलाई, रविलाई, सिङ्गो राजसपालाई भनौँ न, किन देखि सहँदैनन्?
होइन, यस्तो हो, देखि नसुहाउने भन्दा पनि
होइन, देखि नै सहनुहुन्न उहाँहरू।
होइन काम गर्नु
जो टाढा घुमाइफिराइ कुरा गरे पनि रासपालाई नै विरोध गर्नुहुन्छ, रासपालाई समर्थन गर्नुहुन्न। उहाँहरू 36 वर्ष देश चलाउनु भयो, यो अवस्थामा पुऱ्याएर देश बिगारेर भत्ताभुङ्ग पार्नुभयो। उहाँहरू रासपा चाहिँ अहिले 100 दिन भर्खर कटेको छ, 100 दिन नहुँदै यस्तो विरोध गर्न किन विरोध गर्नुहुन्छ?
होइन, त्यसमा विरोध गर्नुभन्दा पनि काम राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रो कामलाई विरोध गर्नुपर्छ, किनभने जायजलाई जायजै भन्नुपर्छ।
बेला भएको छ र विरोध गर्ने उहाँहरूको।
एउटा के छ भने तपाईँले काङ्ग्रेस एमाले माओवादीले नगरेको भन्नुभन्दा पनि एमाले काङ्ग्रेसले कार्यकर्ता भर्ती गरेको थियो 1500 चान्चुन 1600 चान्चुन कार्यकर्तालाई चाहिँ बालेनले हटाइदियो, बालेनको सरकारले हटाइदिएपछि काङ्ग्रेस एमाले माओवादीलाई छटपटेको त भइहाल्छ नि। त्यो एउटा भत्ता खाने, तलब खाने एउटा तपाईँको अध्यक्षहरू निर्वाचन आयोगमा लगाए चाहिँ हरेक ठाउँमा, लोकसेवा आयोगमा लगाए चाहिँ हरेक ठाउँमा राजनीतिक नियुक्तिहरू हुन्छ नि,
ए लोकसेवा नि राजनीतिक नियुक्ति हुन्छ।
राजनीतिक नियुक्ति हो। तपाईँको निर्वाचन आयोगमा लगाए चाहिँ हरेक ठाउँमा राजनीतिक नियुक्ति हो। अनि त्यसपछि आएर तपाईँको दूरसञ्चारमा, नेपाल टेलिभिजनमा, आयल निगममा, नेपाल टेलिभिजन लगाए चाहिँ हरेक ठाउँमा राजनीतिक नियुक्ति हो। कसले कति पैसा कमाउने, कसले कति लुट्ने भन्ने कुरा हो कि। 1600 मान्छेले अहिले घन्टीको मान्छे हुनु पायो, 1600 500 मान्छे। अनि हरेक ठाउँमा दल विकास समितिमा राजनीतिक नियुक्ति हो, पशुपति विकास कोषमा राजनीतिक नियुक्ति हो, तपाईँको भूमि सुधारमा राजनीतिक नियुक्ति हो, लगायत चाहिँ खानेपानी संस्थानमा राजनीतिक नियुक्ति हो, हरेक ठाउँमा जेम सेम अध्यक्ष सबै राजनीतिक नियुक्ति हो। सबैले पैसा कमाउने र पार्टीलाई पैसा बुझाउने, 2, 4, 5 करोड बुझाउने, 5-7 वटा घर बनाउने, सबैको सोख त्यही हो। अहिले पनि तपाईँको अहिले बालेनले ल्यायो नि एउटा दल विकास समितिमा, देख्नुभयो नि कस्तो मान्छेलाई ल्यायो, त्यस्तै हो। जोसँग पैसा छ पैसा हुनेलाई ल्याउने हो, पैसा नहुनेलाई नल्याउने हो। सबैको नियत भनेको पैसा कमाउने हो, पैसा कसरी कमाउने, पैसै कमाउने हो कि नियत
प्रचण्डले हिजोको कार्यक्रम तपाईँले हेर्नुभयो होला, नेपाली जनतालाई वाफिम खुवाएर लट्ठ पारेर रासपाले सत्ता कब्जा गरेको भनेर प्रचण्डले गम्भीर आरोप लगाए। यसलाई कसरी लिनु भएको छ?
होइन। सत्ता कब्जा गरेर नेपाली जनता
अफिम खुवाएर चाहिँ नेपाली जनतालाई लट्ठ पारेर सत्ता कब्जा गरेको भने नि त, त्यो हो त?
होइन, त्यस्तो चाहिँ म भन्दिनँ, होइन, त्यो चाहिँ होइन।
त्यो ठिक बोल्यो उहाँले, ठिक बोल्नुभयो?
त्यो त यस्तो नेपाली जनतालाई एकचोटि घन्टीलाई दुई तिहाई दिएको हो, कसैले कसैको वीरता होइन यो, नेपाली जनतामा चेन हुन्छ। हिजो त्यस अगाडि 48 सालमा काङ्ग्रेसलाई एउटा कुकुर उठाए पनि जित्थ्यो, एकचोटि माओवादीलाई कुकुर उठाए पनि जित्थ्यो, कुनै अवस्थामा एमालेलाई पनि कुकुर उठाए पनि दुइटै माओवादी र एमाले दुई तिहाई दिएको हो। त्यस कारणले अहिले घन्टीलाई दियो भने चाहिँ त्यो नौलो कुरा होइन, हिजो परम्परादेखि नै आएको चिज हो यो। कालो कुकुर र सेतो कुकुरै हो, रौँ मात्रै फरक हो, मान्छे एउटै हो।